जय मसीह एभ्री वान। अनि यहाँ त अस्ट्रेलियामा राति भएको छ। Maybe in different parts of the world there could be morning, evening, afternoon. I'm greeting you accordingly है। नमस्कार। अनि आजको हाम्रो बाइबल अध्ययनको टपिक छ असमनेस अफ गड, होइन, greatness of God or awesomeness of God. अनि basically what we'll be learning today is about who God is and how does he dwells up in heaven. प्रभु चाहिँ को हुनुहुन्छ, होइन, पिता परमेश्वर भनेर भन्छ हामी, क्रिएटर ब्रह्मा भनेर भन्छ, डिफ्रेन्ट डिफ्रेन्ट नाउँ छ हामीले दिएको नाउँ, तर he is one God, होइन। अनि where does he dwells, उहाँ चाहिँ कहाँ बस्नुहुन्छ, अनि उहाँ कसरी बस्नुहुन्छ, अनि how does he operates, होइन, अनि को कस्तो छ स्वर्गीय उहाँ चाहिँ ड्वेलिङ प्लेस, उहाँको स्वर्गीय ड्वेलिङ प्लेस कस्तो छ। हामी अब त्यो पुरै डिटेलमा त जाँदैनौँ, तर हामी सानो एउटा समरी जस्तो एउटा जसरी हामीलाई बाइबलमा देखाइएको छ, मान्छेहरूले देखेको कुराहरू, बोलेको कुराहरू हामी त्यसलाई चाहिँ समेटेर चाहिँ हामी चाहिँ एउटा यो यसलाई चाहिँ विस्तृत अलिकति हेर्नेछौँ। अनि हामी चाहिँ अब गड चाहिँ हु गड is भनेर चाहिँ हामी हेर्दाखेरि चाहिँ हामी रेभलेसनबाट सुरु गरौँ आज, होइन। Although you will find this in all different places in the Bible, but अहिले हामी हेर्दाखेरि हामी रेभलेसनको 4मा हेरौँ, रेभलेसनको 4:2मा है। अनि before starting anything we have to understand, हामी एउटा फाउन्डेसनले के गर्नुपर्छ भन्दाखेरि एउटा फाउन्डेसन बनाउनुपर्छ। गड is light है। हामी सबैलाई थाहा छ गड चाहिँ एउटा लाइट हुनुहुन्छ, गड चाहिँ लभ पनि हुनुहुन्छ है। अनि यो दुइटाको मिक्सचरमा चाहिँ अनि गडले अपरेट गर्ने चाहिँ फङ्सनिङ गर्ने चाहिँ लभबाट गर्नुहुन्छ भने, अनि उहाँ चाहिँ बस्ने, अनि उहाँ चाहिँ एउटा उहाँको उहाँ चाहिँ how he dwells up in heaven, he dwells like a light, होइन। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब त्यसलाई चाहिँ फाउन्डेसन बनाएर चाहिँ हामी चाहिँ अब हाम्रो चाहिँ यो अध्ययन चाहिँ अगाडि बढाउनेछौँ ल। अनि जोन एउटा प्रफेट भनौँ न, होइन, गडको डिसाइपल, येशूको डिसाइपल, क्राइस्टको डिसाइपल। अनि while he was at Patmos he saw vision, होइन। अनि ऊ चाहिँ अनि आत्मामा अब उसले वर्सिप गरिरहेको थियो होला अथवा प्रार्थना गरिरहेको थियो होला, त्यो बेलामा चाहिँ आत्मामा ऊ लगियो, माथि स्वर्गमा लगियो। अनि स्वर्गमा गएर चाहिँ परमेश्वर पिता कस्तो हुनुहुन्छ अनि कसरी बस्नुभएको छ भन्ने कुराहरू उसले चाहिँ देखेको कुराहरू लेखेको छ है। म just quickly I will read it out. You can read it on your own through Bible as well, or you can just listen it. No hard rules for that. अब चाहिँ हामी हेरौँ 4:2देखि हेर्नेछौँ। And instantly I was in spirit, and I saw a throne in heaven, and someone sitting on it. The one sitting on the throne was as brilliant as gemstones, like jasper and carnelian, and the glow of an emerald circled his throne like a rainbow. है, भनेको चाहिँ म जब आत्मामा थियो अरे, जब ऊ स्वर्ग लगियो अरे, उसले चाहिँ के देख्यो भनेर भन्दाखेरि भन्छ जोनले, उसले चाहिँ एउटा थ्रोन देख्यो अरे, प्रभुको सिंहासन देख्यो अरे, होइन, स्वर्गमा। अनि त्यो सिंहासनमा चाहिँ कोही बसेको जस्तो देख्यो अरे है। उसले एक्ज्याक्टली चाहिँ कस्तो छ के छ डिटेल रूपमा देखेन, तर उसले टाढाबाट हेर्दाखेरि चाहिँ गडको एउटा फिगर मात्र देख्यो उसले। अनि भन्छ उसले, the one sitting on the throne was as brilliant as gemstone. Gemstone तपाईँहरूले देख्नु भएको छ, देख्नु भएको छैन है। अनि जेम स्टोन भनेको प्रेसस स्टोन्सहरू हुन्छ नि, जो एउटा चाहिँ एकदम अलिकति मूल्यवान, होइन। अनि they look very different than the normal stone, they are shiny होइन, गट डिफ्रेन्ट कलर्स, अनि they are bit expensive stones too, होइन, जहाँ पायो त्यहीँ हामी पाउँदैनौँ। अनि त्यो स्टोन उसले कम्पेयर गरेको छ one of the two of the stones, jasper र कर्नेलियन। यिनीहरूको दुईवटा क्यारेक्टर भनेको रेडिस हुन्छ, एकदम रेडिस, होइन, ब्लडी रेडिस टाइपको स्टोन हो, होइन। अनि तपाईँले युट्युबमा, सरी, युट्युब अथवा गुगल गरेर हेर्न सक्नुहुन्छ इमेजेसहरू। It looks wonderful, brilliant हुन्छ नि, अनि रेड साइनिङ हुन्छ नि त्यो स्टोन हो, होइन। अनि त्यस्तै तरिकाको चाहिँ ऊ चाहिँ प्रभु चाहिँ सिंहासनमा बसेको उसले देखेछ।
जनले। And the glow of an emerald circled his throne like a rainbow. अनि जो सिंहासनमा बस्नुभयो त्यसपछि इमरल्ड भन्ने फेरि अर्को हरियो खाले स्टोन, जेम स्टोन, एकदम साइनिङ हुने स्टोन हो, उसको चाहिँ त्यो फ्ल्यासिङ लाइट त्यस्तो त्यो कलरको फ्ल्यासिङ लाइट चाहिँ हरियो किसिमको चाहिँ like a rainbow it was encircling भनेर भन्छ है। अनि त्यसपछि अनि उसले के देख्यो? फोरमा भन्छ, 24 throne surrounded him and 24 elders sat on the throne. अनि फेरि 24वटा सिंहासन देखियो। त्यो 24वटा सिंहासनमा चाहिँ 24वटा चाहिँ मानिसहरू बसेको थियो अरे, होइन? 24 एल्डर्सहरू, एल्डर्स भनेको चाहिँ सिनियर मान्छेहरू बसेको थियो भनेर भन्छ, होइन? सिनियर भनेको मेबी एजमा सिनियर हुनसक्छ। अनि they were sitting around, होइन? अनि प्रभुलाई चाहिँ घेरेर बसिरहेको थियो, होइन? अनि from the throne came flashes of lightning and rumble of thunder, and in front of the throne were seven torches with burning flames. अनि त्यो थ्रोनबाट चाहिँ, अनि त्यो प्रभु बसेको सिंहासनबाट, अनि प्रभु बस्नुभएको ठाउँबाट चाहिँ के निस्क्यो भनेर भन्छ, लाइटनिङहरू, होइन? चड्केनी जस्तो लाइटनिङ, फ्ल्यासेस अफ लाइटनिङ निस्केको निस्किएको अरे। अनि रम्बल अफ थन्डर, गुडुडुडु हुन्छ नि, हामी थन्डर भएको बेलामा साउन्ड सुन्छ नि, हो त्यस्तो च्याट्याङ त्यस्तो परे जस्तो चाहिँ आवाज सुन्यो अरे। And in front of the throne were seven torches with burning flames. अनि उहाँको अगाडि चाहिँ सातवटा टर्च, टर्च भनेको क्यान्डल्स जस्तो हुन्छ नि, अनि बर्न गरिरहेको अनि रहेछ। अनि this is the seven spirits of God. प्रभुको सातवटा आत्माहरू रहेछ। In front of the throne was a shiny sea of glass. अनि त्यो थ्रोनको अगाडि चाहिँ साइनी सी, सी चाहिँ एकदम साइन गरेको तर ग्लासले बनेको, अनि स्पार्कलिङ लाइक क्रिस्टल, क्रिस्टल जस्तो पुरै चाहिँ एकदम चम्किरहेको थियो अरे। अनि त्यसमा चाहिँ in the center and around the throne were four living creatures, होइन? सो इन the centre, होइन, अनि and around the thrones were four living beings, each covered with eyes front and back. अब प्रभुको कुराहरू त्यहाँ भन्यो, प्रभुलाई केले कभर गरेको छ भनेर भन्छ त्यहाँ चाहिँ फेरि। अनि प्रभुलाई चाहिँ फेरि फोर लिभिङ क्रिएचर्सले सराउन्ड गरेको छ अरे। अनि फोर लिभिङ क्रिएचर्स चाहिँ कस्तो छ भनेर भन्छ, पुरै उनीहरू चाहिँ आँखै आँखाले चाहिँ कभर गरेको छ अरे त्यो क्रिएचर्स। अब त्यो मान्छे जस्तो होइन, जनावर जस्तो होइन, different kind of creatures, heavenly creatures. अनि उनीहरूको बनावट चाहिँ कस्तो थियो भनेर भन्छ, आँखै आँखाले कभर गरेको फोर क्रिएचर्स। अनि first of these living beings was like lion. पहिलो चाहिँ हेर्दाखेरि चाहिँ लायन जस्तो थियो अरे। The second was like ox. अनि सेकेन्ड वाज लाइक अक्स, होइन, अनि गोरु जस्तो थियो अरे। अनि third had a human face. अनि त्यो लिभिङ क्रिएचर को चाहिँ अनि ह्युमनको जस्तो फेस भएको थर्डको थियो अरे। फोर्थको चाहिँ इगल जस्तो थियो अरे है, was like an eagle in flight, होइन? अनि इगल चाहिँ यस्तो उड्न लागेको इगलको जस्तो चाहिँ उसको चाहिँ फेस थियो अरे। अनि each of these living beings had six wings. सबैजनाको छ छवटा चाहिँ विङ्स रहेछ। And their wings were covered all over with eyes. अनि उनीहरूको विङ्समा पनि, पखेटामा पनि आँखाले कभर गरेको रहेछ। Inside and out, day and night after night, day after day and night after night, they keep on saying, "Holy, holy, holy is the Lord God the Almighty, the one who always was, who is and who is to come." प्रभुलाई प्रेज, होइन, वर्सिप गरिराख्ने रहेछ। Day after day, night after night, they keep on saying the same thing, worthy, होइन, तपाईँ चाहिँ "Holy, holy, holy is the Lord God the Almighty", होइन? उनीहरूले चाहिँ प्रभुलाई चाहिँ पवित्र, पवित्र, पवित्र भनेर चाहिँ आराधना गरिराख्दो रहेछ। Whenever the living beings give glory and honor and thanks to the one sitting on the throne, होइन, जब चाहिँ यो लिभिङ क्रिएचर जुन यो चाहिँ यो स्वर्गीय प्रजातिले चाहिँ जब चाहिँ प्रभुलाई आराधना गरिरहेको बेला हुँदो रहेछ, अनि त्यो बेलामा चाहिँ फेरि यो 24 एल्डर्सले पनि आफ्नो माथि लगाएको त्यो शिरमा लगाएको चाहिँ उनीहरूको मुकुट चाहिँ तल भुइँमा राखेर गोल्डन मुकुट, अनि उनीहरू पनि ढोगेर प्रभुलाई फेरि "You are worthy, O Lord our God, to receive glory and honor and power," होइन, "for you created all things and they exist because you created what you please," होइन। अनि फेरि प्रभुलाई उनीहरूले पनि प्रशंसा गर्ने रहेछ। अनि यो कन्टिन्युअल भइराख्ने रहेछ यो प्रोसेस। यो चाहिँ प्रभुको थ्रोन रुमभित्रको होइन, कोर्ट रुमभित्रको चाहिँ उसले पिक्चर देखेको रहेछ। हेभनमा डिफ्रेन्ट डिफ्रेन्ट के अरे ठाउँहरू हुन्छ, जसरी हाम्रो पृथ्वीमा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू छ होइन। अनि राजाले एउटा रुल गर्ने ठाउँको उसले चाहिँ जहाँबाट चाहिँ उसले एडमिनिस्ट्रेटिभ, प्रभुले चाहिँ जहाँबाट एडमिनिस्ट्रेटिभ कुराहरू गर्नुहुन्छ त्यो ठाउँको कुराहरू उसले देखेको छ। अनि त्यो ठाउँको एउटा सानो पार्ट अफ हेभनको कुरा चाहिँ बताएको छ। अनि किन कहाँनिर उसले फोकस गरेको छ? गडको महानताको बारेमा होइन, how greatness and असमनेस होइन। अनि he sits up in heaven, अनि उहाँको थ्रोन रुममा चाहिँ होइन, उहाँको कोर्ट रुममा चाहिँ यस्तो किसिमको चाहिँ मैले पिक्चर देखेँ भनेर भन्छ होइन। अनि यो कुराले चाहिँ ऊ चाहिँ स्टन हुन्छ, एकदम अचम्मित भयभीत हुन्छ। अनि जोन, अनि मैले किन यो कुरा भनिरहेको छु भनेर भन्दाखेरि अनि यो कुराले हामीलाई चाहिँ प्रभु को हुनुहुन्छ भनेर चिनाउँछ क्या है। हामीले चाहिँ नर्मली प्रभुलाई चाहिँ एउटा सानो एउटा पिस अफ पेपर जस्तो हामी ठान्छौँ, कहिलेकाहीँ नन लिभिङ बिङ्स जस्तो ठान्छौँ, कहिलेकाहीँ हामी एउटा रिलिजियस, एउटा one of the religious god जस्तो, one of the religious god जस्तो ट्रिट गर्छौँ। तर हामी चाहिँ साँच्चै नै हामी प्रभु चाहिँ को हुनुहुन्छ भन्ने एकचोटि थाहा पायौँ र अझै हामी प्रभुलाई डिजायर गरेर देख्यौँ मात्र भने त्यो सिन will फ्रिक आउट है, हामी बोल्ती नै बन्द हुन्छ। जसरी आइजायाको बोल्ती बन्द भएको थियो जब प्रभुलाई उसले देख्यो, ऊ चाहिँ "I am what a wretched sinner" भनेर ऊ पुरा रुन्छ है। अनि त्यो सिन पनि हामी पढ्नेछौँ। हो, हामी त्यो जीवित प्रभुलाई हामीले चाहिँ देख्ने हामी चाख गर्नुपर्छ है। अनि until and unless we come into the revelation of who God is होइन, we can never walk in his will, we can never walk in his holiness, righteousness होइन। अनि will always compromise. अनि अर्को कुरा चाहिँ फेरि एउटा कुरामा चाहिँ हामी हिँड्न सक्दैनौँ, अर्को कुरामा फेरि हामी will strictly walk like a Pharisee है। अनि गडको हामी चाहिँ क्यारेक्टर पनि थाहा हुनुपर्छ, how he operates, अनि उहाँको असमनेस होइन, उहाँको राइचियसनेस, होलिनेस पनि थाहा हुनुपर्छ। सबै कुरा हामी ब्यालेन्सली हामी चिन्यौँ भने अनि फियरमा पनि होइन, यो कुराहरू हामी देख्यौँ भने हामी डरलाग्दो प्रभुलाई चाहिँ सर्भ गर्ने मान्छेहरू भनेर चाहिँ हामी चाहिँ एउटा फियर पनि, एउटा होली रेभरेन्सियल फियर पनि आउँछ होइन। अनि त्यो सबै कुरा ब्यालेन्स भयो भने चाहिँ हामी लाइफ चाहिँ we can walk like the way he has purposed up in heaven होइन, we can do the walk the same way. अनि त्यो कारणले गर्दाखेरि अब हामी आइजायाको किताबमा हेरौँ न है। अनि how Isaiah reacted when he saw the living God. अनि आइजायाको 6मा हेरौँ, आइजायाले के रियाक्सन गर्यो उसले जब प्रभुलाई देख्यो। 6को 1देखि हेरौँ होइन। अनि "It was in the year King Uzziah died that I saw the Lord" होइन। उसले प्रभुलाई देखेर जब चाहिँ उजाया भन्ने राजा चाहिँ त्यो बेला रुल गरेको राजा चाहिँ मऱ्यो होइन इजरायलमा। अनि he was sitting on the lofty throne होइन, पुरा अचम्मको ठुलो भयङ्कर थ्रोनमा चाहिँ प्रभु बस्नुभएको, एकदम लग्जरियस थ्रोनमा चाहिँ प्रभु बस्नुभएको उसले देखेछ। And the train of his robe filled the temple है। उहाँको प्रभुको लगाउनु भएको त्यो जुन चाहिँ के भन्छ रोबलाई चाहिँ गार्मेन्ट, जुन चाहिँ गार्मेन्ट थियो त्यो लगाउनु भएको, त्यसले चाहिँ अनि उहाँको त्यो गार्मेन्टले चाहिँ त्यो उहाँको त्यो मन्दिर, त्यो माथिको मन्दिरलाई पुरै ढाक्यो अरे है, उहाँको महिमाले पुरै ढाक्यो अरे के। अनि attending him were mighty seraphims, अनि उहाँलाई चाहिँ सर्भ गर्नको लागि त्यहाँ सेराफिम्सहरू रहेछ। सेराफिम्स भन्ने एउटा एक प्रकारको क्रिएचर्सहरू रहेछ। अनि उनीहरूको पनि 6 विङ्स रहेछ, 6 विङ्स रहेछ। With 2 wings they covered their face, दुईवटा विङ्सले चाहिँ उनीहरूले फेस कभर गरिरहेको छ। अनि with 2 they covered their feet होइन, with 2 they flew. अनि दुईवटाले चाहिँ तल खुट्टा छोपेको, दुईवटाले आँखा छोपेको, दुईवटाले चाहिँ उनीहरूले उड्नको लागि रहेछ। They were calling out to each other, अनि फेरि यिनीहरूले भनिरहेको, "Holy, holy is the Lord of heaven's armies, the whole earth is filled with his glory" है। अघि हामी त्यही कुरा देख्यौँ नि होइन रेभलेसनमा। अनि प्रभुको वरिपरि चाहिँ त्यही जोनले पनि देखेको भिजन उस्ता उस्तै छ है।
अनि उसले जोनले पनि त्यही कुरा बोल्छ। अनि उसले फोर लिभिङ क्रिएचर्सहरू देख्यो भनेर भन्छ। अनि उनीहरूले फोर लिभिङ क्रिएचर्सको छवटा नै विङ भएको कुरा बोल्छ, होइन? अनि त्यसपछि उसले चाहिँ के भनिरहेको छ? "Holy, holy, holy is the Lord God Almighty," होइन? अनि उसले पनि त्यही बोलेको छ, "Holy, holy, holy is the Lord of heaven's armies," है। अनि "The whole earth is filled with his glory," होइन? अलिकति वर्डिङहरू फरक छ, तर चाहिँ उसले देखेको त्यो अहिलेको क्रिएचर्सलाई चाहिँ के भन्दो रहेछ? सेराफिम्स भन्दो रहेछ, होइन? नाम रहेछ उनीहरूको सेराफिम्स भन्ने त्यो क्रिएचर्सहरूको। अनि के देख्यो त्यसपछि? Their voices shook the temple to its foundation. अनि माथि भएको त्यो प्रभुको त्यो मन्दिर चाहिँ पुरै हल्लियो अरे। उनीहरूले त्यो कराएको, सेराफिम्सहरूले त्यो पुरै गडलाई वर्सिप गर्दाखेरि पुरै हल्लियो अरे तलबाट। And the entire building was filled with smoke. अनि त्यो स्मोकले के के कुरा जनाउँछ, होइन? धुवाले, प्रभुको महिमाले पुरै त्यो टेम्पल नै भरियो अरे है। Then I said, "It's all over. I am doomed, for I am a sinful man." है, म त सिद्धिएँ, म त केही पनि होइन, म चाहिँ अब मलाई धिक्कार छ, म चाहिँ एउटा पापी मान्छे रहेछु। I have filthy lips. मसँग चाहिँ एकदम एकदम घिनलाग्दो मेरो चाहिँ त्यो रहेछ, यो लिप्स रहेछ। And I live among the people with filthy lips, है। अनि मान्छेहरू पनि फिल्थी, होइन, बोलीचाली, आचरण विचारण फिल्थी भएको, होइन, एकदम घिनलाग्दो व्यवहार भएको मानिसहरूसँग नि म बस्ने रहेछु, म आफू पनि घृणित मान्छे रहेछु भनेर उसले भन्छ। Yet I have seen the King, the Lord of heaven's armies, है। अनि त्यसपछि त्यही पनि मैले चाहिँ प्रभुलाई देखेँ, हु is the lord, है, the King of heaven's armies, whole हेभनको आर्मीको चाहिँ राजा हुनुहुँदो रहेछ, लोर्ड हुनुहुँदो रहेछ है। अनि then one of the seraphim flew to me with a burning coal he had taken from the altar with a pair of tongs, होइन? अब त्यो सेराफिम्सले उसलाई चाहिँ के गर्यो, उसको कमिसनको लागि, बोलावटमा चाहिँ उसले के मद्दत गर्यो भनेर भनेको छ। मैले यहाँ के हजुरलाई भन्न खोजिरहेको छु भन्दाखेरि, उसले त्यो आइजाया भन्ने एउटा राइचियस मान्छे थियो, एउटा अगमवक्ता थियो, होइन? त्यो राइचियस मान्छे, होइन, हामीहरू भन्छौँ नि, होइन, हामीहरू मानिसहरूमा कम्पेयर गरेर यो मान्छे चाहिँ धर्मी छ, यो मान्छे चाहिँ पापी छ, त्यसरी हामी कति क्याटेगोराइजहरू गर्छौँ। तर इजरायलमा पनि त्यो समयमा चाहिँ he was one of the righteous man. अनि त्यो राइचियस म्यानले पनि भन्छ कि म त फिल्थी छु, अनि मेरो त मुख त एकदम अपवित्र छ, अनि मैले प्रभुलाई देखेँ, धिक्कार छ मलाई। उसले त्यो प्रभुलाई देख्ने बित्तिकै उसको चाहिँ रियाक्सन नै फरक भयो। उसले उसको प्रभुको त्यो होलिनेसलाई देख्यो, प्रभुको त्यो धार्मिकतालाई देख्यो, प्रभुको त्यो असमनेसलाई, त्यो फियर आयो एक्कासी, होइन, रेभरेन्सियल फियर आयो। प्रभुको त्यो ग्लोरी, त्यो महिमालाई देख्ने बित्तिकै ऊ चाहिँ तर्सियो। अनि मैले किन यो भन्न खोजिरहेको छु, किन मैले स्ट्रेस गरिरहेको छु? God is an awesome God. We don't know who he is. We have never seen him. Therefore we at times, होइन, हामीले चाहिँ के सेकी हुन्छ। Even though we believe in God, we are shaky, we doubt, we fear. अनि therefore we have to desire to see this living encounter like what Isaiah had, so that our perception changes, होइन? हाम्रो चाहिँ हामीले सोच्ने तरिका चेन्ज हुन्छ, हामीले गर्ने तरिका चेन्ज हुन्छ, होइन? अनि we don't behave like slaves when we know this living God. We behave like His own children. We know how we should stand in His authority. We know how we should act in His authority. We know who we are. होइन, हामी को हो क्राइस्टमा, हामी प्रभुमा को हो भन्ने कुरा हामीलाई थाहा हुन्छ है। अनि त्यो कुराहरू मैले बताउनको लागि नै प्रभु चाहिँ कसरी ड्वेल गर्नुहुन्छ हेभनमा, होइन, लिभ गर्नुहुन्छ, कसरी बस्नुहुन्छ, उहाँको वासस्थान कस्तो छ भन्ने कुरा चाहिँ मैले देखाउन खोजिरहेको छु। अब फेरि हामी एजिकेलको 1:4मा जाउँ है। त्यसरी नै एजिकेलको 1:4, एजिकेलले पनि त्यस्तै किसिमको उसले पिक्चर देखेको छ। ऊ चाहिँ जब बन्दी बनाइएर इजरायलीहरूलाई लगिएको थियो, के अरे जुइसहरूलाई चाहिँ जुडाबाट चाहिँ बेबिलोनमा लगिएको थियो, त्यहाँ बेबिलोनमा उसले चाहिँ यो देखेको भिजन हो। अनि 1:2देखि हेर्न सक्छौँ, 4देखि हेरौँ। As I looked, I saw a great storm coming from the north, driving before it a huge cloud that flashed with lightning and shone with brilliant light. There was fire inside the cloud, and in the middle of the cloud glowed something like gleaming amber. From the center of the cloud came four living creatures that looked human, except that each had four faces and four wings. Their legs were straight and their feet. उसले चाहिँ अझै डिटेल भर्सनमा देखेको रहेछ, होइन? अनि त्यसरी नै अघि जसरी जोनले देखियो, आइजायाले देख्यो, त्यसरी नै अहिले फेरि एजिकेलले देखेको भिजनको कुरा गर्छ, होइन। अनि यताबाट के अरे नर्थबाट चाहिँ ठुलो एउटा चाहिँ विन्ड आउँछ अरे, अनि त्यो विन्डले चाहिँ स्टोर्म आउँछ अरे, होइन, आँधी आउँछ अरे, आँधी हुरी आउँछ, त्यसले चाहिँ एउटा क्लाउडलाई लिएर आउँछ। त्यो क्लाउडभित्र चाहिँ उसले चाहिँ फ्ल्यास लाइटनिङहरू, होइन, फ्ल्यासिङ थन्डरिङ लाइटनिङहरू भएको उसले चाहिँ देख्छ अनि सुन्छ। अनि त्यहाँबाट चाहिँ त्यो बिचबाट चाहिँ फेरि ब्रिलियन्ट लाइट, एकदम लाइट, माथिको लाइट देख्नु भएको छ। हो, त्यो लाइट त्योभन्दा अचम्म किसिमको ब्रिलियन्ट लाइट चाहिँ साइन गरेको देख्यो त्यो कालो बादलमा। अनि from the center of the cloud came four living beings. अनि त्यसपछि अनि चारवटा लिभिङ क्रिएचर्सहरू आएको उसले देख्छ। अनि they look like human. अनि त्यसपछि उसले अलि अझै स्पेसिफिकेसनहरू दिन्छ, होइन। अनि त्यो फोर लिभिङ क्रिएचर्सको यस्तो थियो, उनीहरूको खुट्टा यस्तो थियो, होइन, यस्तो आँखा यस्तो थियो। अनि उनीहरूको फेस चाहिँ, एउटाको फेस चाहिँ ह्युमन जस्तो थियो। अनि उनीहरूको चारवटा फेस भएको कुराहरू बोल्छ है। अनि यो सबै कुरा यो उनीहरू अनि त्यसपछि हामी के देख्छौँ भने यो सबै लिभिङ क्रिएचर्सको माथि चाहिँ एउटा सर्फेस हुँदो रहेछ। अनि त्यो सर्फेस माथि चाहिँ प्रभुको थ्रोन छ भन्ने कुरा गर्छ। अनि लिभिङ क्रिएचर्सको तल चाहिँ विल छ, त्यो विल चाहिँ होइन उनीहरूको के अरे लिभिङ क्रिएचर्सको आत्माले ड्रिभन गर्छ। अनि त्यो सबैलाई ड्रिभन गर्ने चाहिँ फेरि प्रभुको आत्मा हुनुहुन्छ। जब प्रभुको आत्माले मुभ गर भन्छ, उनीहरू मुभ गर्छ, सबै फङ्सनिङको कुराहरू गर्छ। स्वर्गमा कसरी चाहिँ होइन प्रभुको थ्रोन चाहिँ कसरी मुभ हुन्छ, होइन, कसरी स्पिडली मुभ हुन्छ, कसले के के फङ्सनिङहरू गर्छ को। अनि यहाँ एन्जल्स, होइन, यहाँ चाहिँ अब डिफ्रेन्ट किसिमको एन्जल्सहरूले डिफ्रेन्ट किसिमको चाहिँ मिनिस्ट्री सर्भ गरेको कुराहरू यहाँ देखाएको छ है। हामी त्यो सबै डिटेलमा जाने छैनौँ, it will be bit longer, तर तपाईँ आफै पढ्नुहोस्, इजिकेलको 1को च्याप्टर, होल च्याप्टर पढ्नुहोस्। You will be blown out when you imagine the scene what Ezekiel saw है। अनि त्यही भएर अनि यहाँ भन्छ, अनि म 26मा पढ्छु। Above this surface was something that looked like a throne made of blue lapis lazuli, होइन, ब्लू ट्यापिस जस्तो। फेरि अघि त्यो हामी स्टोनको कुरा गऱ्यौँ, ब्लू ट्यापिस जस्तो थ्रोन देखियो अरे। त्यो माथि जो त्यो लिभिङ क्रिएचर्स थियो, त्यो लिभिङ क्रिएचर्सको माथि त्यो सर्फेस माथि चाहिँ थ्रोन थियो, त्यो थ्रोन चाहिँ ब्लुइस किसिमको रहेछ। And on this throne high above was a figure whose appearance resembled like a man, होइन। अनि अघि त्यो जोनले पनि त्यही कुरा गर्दै थियो, होइन, अनि आइजायाले पनि त्यही कुरा गर्दै थियो। अनि they looked something like man, but it was so brilliance in light, होइन। अनि from what appeared to be his waist up, he looked like gleaming amber, होइन, ग्लिमिङ एम्बर, होइन, एम्बर त्यो चाहिँ होइन एउटा त्यो चम्किने प्रेसियस स्टोन जस्तो देख्नुभयो अरे माथि त। अनि फ्लिकरिङ लाइक अ फायर, अनि फायर जस्तो बलिरहेको, बलिरहनु भएको, होइन। अनि and from his waist down he looked like a burning flame. अनि तल चाहिँ पुरा बर्निङ फ्लेम रे, होइन, एकदम ज्वाला बलिरहेको देखेको अरे। साइनिङ विथ स्प्लेन्डर, एकदम अचम्म किसिमको मजाको, होइन, त्यो सिनेरी के अरे मजाको त्यो एउटा के भन्छ स्प्लेन्डरमा। And all around him was a glowing halo like a rainbow shining in the clouds on a rainy day, होइन, रेनबो जस्तो चाहिँ एउटा ग्लोइङ हेलो चाहिँ उहाँको राउन्ड थियो अरे। अघि हामी जुन चाहिँ रेभलेसनको किताबमा हामी एमरल्डको त्यो कुरा हामी अघि पढेका थियौँ, त्यस्तै। This is what the glory of the Lord looked like to me. अनि प्रभुको महिमा यस्तो थियो। When I saw it, I fell face down on the ground and I heard someone's voice speaking to me. सबैजनाले के भन्छ भने जब प्रभुलाई देखेर उनीहरू चाहिँ असमनेसमा स्ट्रक भएर फियरले उनीहरू काँपेर अनि त्यसपछि उनीहरूको स्ट्रेन्थ नै गएर अनि उनीहरू चाहिँ भुइँमा ढलेको कुराहरू बोल्छ है। अनि this is the awesome God whom we serve, होइन। We need to know who he is. अनि हामी चाहिँ चिन्नुपर्छ। अनि यो प्रभु चाहिँ को हुनुहुन्छ भन्ने कुरा हामीले जान्ने कोसिस पनि गर्नुपर्छ। अनि unless we know the awesomeness of God, unless we know who he is, how powerful he is, what has he got, होइन, what does he own, अनि उहाँको सबै आचार विचारहरू हामी जब थाहा पाउन थाल्छ, हामी चाहिँ we feel so proud of serving this living God है। अनि फेरि उहाँ यस्तो भयानक डरलाग्दो प्रभु, अनि यस्तो स्वर्ग पृथ्वी पुरै बनाउने प्रभु, होइन, अनि सबै स्टार्सहरूलाई नाम दिने प्रभु, यो सबै प्रभुले फेरि भन्नुहुन्छ फेरि I love you. कस्तो अचम्मको कुरा छ। अनि he acts in love. अनि फेरि यस्तो अचम्मको प्रभुले हामीलाई चाहिँ गएर चाहिँ पृथ्वीलाई डिस्ट्रोय गर भनेर पावर दिनुभएको होइन। प्रेम गर, होइन, एकअर्कालाई प्रेम गर। हो, यो दुईवटा क्यारेक्टर चाहिँ गडको चाहिँ साइड बाई साइड चाहिने करेक्ट क्यारेक्टर हो, होइन। लाइट र लभ है, लाइट र लभ, होइन। अनि यो दुईवटा कुरामा चाहिँ गड चाहिँ अपरेट गर्नुहुन्छ। अनि in God there is no darkness. प्रभुमा चाहिँ अँध्यारो छैन, पाप छैन, होइन, अधर्म छैन। अनि प्रभुमा चाहिँ घृणा छैन। He is love है। अनि he acts in love, होइन, प्रेममा उहाँ अपरेट गर्नुहुन्छ। अनि संसारलाई नै प्रेमले बनाउनु भयो, अनि प्रेममा नै हामीलाई चाहिँ बनाउनु भयो, अनि हामीद्वारा नै प्रेम नै प्रभुले रिलिज गर्नुहुन्छ है। अनि अब हेरौँ, अब we don't have much time left. म आदि यो within 30 minutes have to finish everything off. So I have got plenty things to share, but I will share more in the other upcoming sessions. अहिले चाहिँ हामी यहाँ हेरौँ, सामको 104मा गएर हेरौँ है, भजन सङ्ग्रहको 104को 1मा 1देखि हेरौँ न। उहाँ चाहिँ को हुनुहुन्छ अझै विस्तृत रूपमा अझै भनेको छ। अनि यहाँ भन्छ राजा दाउदले, O Lord my God, how great you are, you are robed with honor and majesty. अनि त्यही कुरा उसले राजा दाउदले देखेको कुरा उसले फेरि बोल्दैछ। You are dressed in a robe of light. अनि तपाईँ चाहिँ पुरा त्यो तपाईँले पहिरिने लुगा चाहिँ पुरै लाइटले भरिएको छ। You stretch out the starry curtain of the heavens. तपाईँले त हेभन कसरी बनाउनु भयो? पुरा तपाईँले चाहिँ कर्टेनलाई फिजाए जसरी तपाईँले चाहिँ हेभनलाई बनाउनु भयो। You lay out the rafters of your home in the rain clouds, होइन। प्रभुले आफ्नो घर चाहिँ माथिको रेन क्लाउड्सहरू माथि बनाउनु भयो। अनि you make the clouds your chariots. उहाँलाई चाहिँ कुद्ने गुड्ने जसरी मान्छेले घोडालाई एउटा चाहिँ वाहन बनाउँछ, त्यसरी चाहिँ प्रभुको वाहन चाहिँ क्लाउड्स रहेछ, होइन, बादललाई बनाउनु भयो। You ride upon the wings of the wind, होइन। प्रभु चाहिँ फेरि त्यसमा पनि चढ्नुभयो अरे, के अरे हुरीमा पनि चढ्नुभयो अरे। अनि विन्डलाई चाहिँ he made his chariots like the wings, होइन। You ride upon the wings, होइन, कस्तो अचम्मको कुरा। अनि the winds are your messengers, होइन। अनि विन्ड्स हावाहुरी चाहिँ प्रभुको चाहिँ मेसेन्जर्सहरू, they do the things of his will. अनि flames of fire are your servants, होइन, भनेको angels, they are your servants. You place the world on its foundation so if it would never be moved. अनि प्रभुले चाहिँ वर्ल्डलाई चाहिँ एउटा फाउन्डेसन, एउटा ठाउँमा चाहिँ फाउन्ड गर्नुभयो। It will never be moved, although there are many crap things going on. Scientists, they are worried about this, that, होइन, मान्छेहरू they are worried about global warming, they are worried about overpopulation, but God is not worried about anything because He is the creator. He is the one who founded it, and He knows for what reason He has founded this earth. But we people, we are just discovering, and therefore we get very stressed at times, होइन। हामी चाहिँ के गर्छौँ, आत्तिन्छौँ होला यस्तो हुने कि उस्तो हुने हो कि, तर He knows what He is doing है। अनि he knows the beginning, He knows the end. अनि कति पपुलेसन अट्नुपर्ने हो, कति हिट वेभ्सहरू हुन्छ, कति हुँदैन, कति चाहिँ के अरे माउन्टेन्स मेल्ट भएर के हुन्छ, होइन, डुबाउँछ डुबाउँदैन, सबै कुराहरू he knows it all है। अनि we need to keep this thing in mind. He is the creator, He knows better than us, होइन। अनि you clothe the earth with floods of water, होइन, पानीले चाहिँ तपाईँले पृथ्वीलाई चाहिँ पुरै क्लोथ, होइन, पहिरन गर्नुभयो अरे। Water that covered even the mountains. At your command the water fled. At the sound of your thunder it hurried away. Mountains rose and valleys sank to the levels you decreed. Then you set a firm boundary for the seas so they would never again cover the earth. है, सीलाई पनि गडले कमान्ड गर्नुभयो अरे, यहाँभन्दा बाहिर चाहिँ तिमी नआऊ, अनि त्यही भएर बिचको एरिया, रिभरको एरिया, होइन, बाट चाहिँ उनीहरू कहिले पनि ब्याङ्क्सबाट बाहिर जाँदैन। Only when He commands then they go, होइन, He is the commander. अनि mountains they rose and valleys they sank to the level you decreed. उहाँले जे बोल्नुभयो, माउन्टेन्स उठ, बस, they obey the command of God, होइन। अनि अल the natural क्यालामिटिज, होइन, it is all controlled by God as well. When He said go, He goes, and He acts the works of righteousness, and if they fulfill the desires of His will. है, कस्तो अचम्म कुरा छ। He controls every creation, every creatures, every creation, every creatures know who God is. They sing praises to Him.
If we deeply find who He is, we'll truly be amazed and blown away, and we will definitely fall ourselves onto the ground saying, "Glory, glory, holy, holy." And it is so exciting to walk with God when we truly know who He is. है, त्यही भएर म तपाईँलाई इन्करेज गर्छु है। मलाई चाहिँ I have so much things to share होइन। मसँग कति मैले तयार पारेर राखेको थिएँ आज सेयर गर्ने भनेर, यो सबै कुराहरू चाहिँ एउटा एउटा सेसन्समा चाहिँ सेयर गरेर सकिँदैन, यसको त सिरिजै बनाउनु पर्छ होइन। अनि though I shared something in summary, so you can study in your own होइन। I will give you some Bible verses which you can write it down and you can study it in your own time. Psalm 104, whole chapter, read it, how God operates, how awesome He is, and He is able to do anything, how He helped all His Israelites, Jewish people in the past, and how He is still helping His people and the righteous ones. And Proverbs 8:21, read it. Psalm 33, 6 to 13, read it. This all shows the awesomeness of God. Isaiah 40, 12 to 27, read it. Psalm 19, 1 to 6, read it. Psalm 8, 3 to 7, read it. Why He loved humans and He gave His glory to the humans. He loved humans, He gave glory to the humans. He just made lower humans lower than the angels. He crowned humans with glory and majesty. There's no beauty in any other animals than humans. There's no any other animals or anyone wiser than humans. He has given us the wisdom, and He has given us the beauty. He has given us all the riches. He has given us the authority, everything that we need to run this earth. And so He is the ruler up there. He is taking in charge of all the whole universe, but earth He has given to the humans. And you read Psalm 18:6, and that shows how righteous He is, how in righteousness He acts. In all over the Bible you will find all this stuff होइन। अनि तपाईँलाई म त्यहीँ इन्करेज गर्छु, सोध्नुहोस् प्रभुलाई अनि खोज्नुहोस् अनि स्टडी who He is अनि do the things what He desires to well. अनि उहाँ बोल्नुहुन्छ कि अचम्मको कुरा चाहिँ यो असमनेस, सबै यो ग्रेटनेसको बावजुद पनि होइन, अनि उहाँ बोल्नुहुन्छ, हामीसँग प्रेम गर्नुहुन्छ। He desires to have fellowship with us. He desires to speak to us, share His things to us. त्यो कारणले गर्दा I really encourage you, seek this Lord who He is. You will be truly amazed, blown away. Once you hear His voice, I tell you, your life will be changed like mine. Since the day, first day when I heard His voice, I become literally amazed. Wow, the creator of all heaven and earth, who is so much busier than any president or kings or any administrators in the world, has time for me. He has time for you as well. He wants to sit down with you and talk with you because He loves you. He has engraved your name in the palm of His hands. He knows you by name. He has created your future. He has created every good things. And if you sit with Him, ask Him, it will come to pass. God bless you. Have a nice evening, day, night. Thank you. See you soon in next episode.